देशप्रेमीहरूले मात्रै यो भिडियो सुन्नुहोला र धैर्यता भएकाले भिडियो सुन्नुहोला। झोला बोक्ने वा देशप्रेम नभएका मान्छेहरूले नसुन्नुहोला है। अलिकति लामो भिडियो छ, धैर्यता चाहिँ चाहिन्छ। अहिले देशमा आवश्यकता के हो भनेर भन्नुहुन्छ भने देशमा आवश्यकता बहुमत हो। हाम्रो देशमा कहिले पनि बहुमत आएन र यो प्रणाली नै वा संविधानै यसरी बनाइएको छ कि समानुपातिक जुन छ 110 सिट छ, 165 चाहिँ प्रत्यक्षतर्फ छ भने 110 चाहिँ तपाईँको समानुपातिकतर्फ छ, जसले गर्दा हामीहरूले कहिले पनि बहुमत अचिभै गर्न सक्दैनौँ। अब बहुमत भनेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो 275 सिट छ, 165 प्रत्यक्षतर्फ र 110 समानुपातिकतर्फ, जसले गर्दा 275 प्रतिनिधि सभाको सिटको निम्ति अहिले चुनाव भइरहेछ। यसको बहुमत भनेको 137.5 हुन्छ, तर 0.5मा चाहिँ अब मान्छे नहुने हुनाले 138 सिटलाई बहुमत मानिएको छ। यो 138 सिट कुनै पनि एउटा पार्टीले ल्याएको खण्डमा त्यो पार्टीले चाहिँ एउटा स्थिर सरकार बनाउन सक्छ, पहिलो कुरा। दोस्रो कुरो, सानोतिनो ऐनहरू मजाले पास गर्न सक्छ। जस्तो हाम्रो देशमा धेरै ऐनहरूको चाहिँ अभाव छ। भनौँ न निजामती सेवा ऐन होइन, पब्लिक प्रोक्योरमेन्ट ऐन होइन, भनेको चाहिँ यो बिड कसरी गर्ने, ठेकापट्टाको जुन आह्वान गर्छ नि एउटा टेन्डरहरू, त्यसको कानुन कमजोर छ। प्रहरी ऐनहरू पुरानो ऐनमा चलिरहेछन्। अब भनौँ हजुरको यो फरेन इन्भेस्टमेन्टको लजहरू वा चाहिँ कुनै पनि बिजनेसको लजहरू वा चाहिँ बिजनेस डुब्यो भने चाहिँ लजहरू वा स्टार्टअप्सका लजहरू, धेरै लहरूको अभाव छ कि यी लहरू चाहिँ मजाले पास गर्न सक्छ। किनभने कुनै पनि नियम पास गर्नको निम्ति प्रतिनिधि सभाबाट है, राष्ट्रिय सभाबाट पनि पास हुनुपर्छ। प्रतिनिधि सभाबाट कुनै पनि नियम पास हुनलाई त्यो दिन त्यहाँ प्रेजेन्ट वा उपस्थित भएका प्रतिनिधि सभाका सदस्यहरूमध्ये 50% भयो भने त्यो नियम पास हुन्छ। त्यो हुनाले कुनै पनि एउटा पार्टीको बहुमत आयो भने चाहिँ ल है केटा हो, आज यो चाहिँ महत्त्वपूर्ण नियमहरू पास गर्नु छ, सबैजना आउनु भनेर पार्टी कमान्ड वा पार्टी हाई कमान्डले त्यो नोटिस जारी गरिसकेपछि मेम्बरहरू नआउने भन्ने हुँदैन होइन, वा यो पास हुने चाहिँ सम्भावना एकदमै म्याक्सिमम हुन्छ। दोस्रो कुरो भनेको एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ वा महत्त्वपूर्ण नियमहरू पास गर्न वा संविधानै संशोधन गर्न चाहिँ फेरि 180 वा 182 83 भोट चाहिन्छ, जुन चाहिँ बहुमत आए पनि कुनै पनि पार्टीले ल्याउने सम्भावना छैन। त्यसको निम्ति चाहिँ बहुमत आएको पार्टीले लबिङ गर्नुपर्छ, जस्तो यो प्रादेशिक संरचना परिवर्तन गर्ने वा देशकै संविधान परिवर्तन गर्ने होइन, स्थानीयको भूमिका परिवर्तन गर्ने वा अरू विभिन्न चिजहरू छ, प्रदेश राख्ने कि नराख्ने वा देशलाई चाहिँ अब कुन दिशातिर लग्ने भन्ने ठुला ठुला हुन्छन् नि, संविधानै संशोधन गर्ने खालको। अब त्यसको निम्ति चाहिँ बहुमत लिएर आएको पार्टीले अरू ससाना पार्टीहरूसँग लबिङ गर्न सक्छ। यो दोस्रो कुरो भयो। तेस्रो कुरो के भयो भने कुनै पनि पार्टीको बहुमत आयो भने चाहिँ उसले कसैसँग साथ सहयोग नलिकन चाहिँ सरकार बनाउन सक्छ। सरकार बनाउँदै गर्दाखेरि चाहिँ एउटा प्रधानमन्त्री, एउटा उप प्रधानमन्त्री पनि चाहिएन। उप प्रधानमन्त्री बनाउन चाह्यो भने एउटा बनाए हुन्छ, गृहमन्त्री र उप प्रधानमन्त्री वा गृहमन्त्री छुट्टै, उप प्रधान र अरू कुनै मन्त्री छुट्टै बनाएर उसको आफ्नो एकदमै सलिड क्याबिनेट, जहाँ त्यही पार्टीको प्रधानमन्त्रीले चाहिँ मिटिङ्सहरू चाहिँ क्यारी गर्छ र सबैको सरसल्लाह अनुसार भनौँ न कसरी के गर्ने, कसो गर्ने, कहाँनिर चाहिँ त्रुटिहरू छन् होइन, के गरेर चाहिँ देशलाई अझै सफल बनाउने, अर्थ मन्त्रालय कसरी चलाउने, श्रम मन्त्रालय कसरी चलाउने, भौतिक पूर्वाधार मन्त्रालय कसरी चलाउने वा अपडेटहरू के छन् भनेर यिनीहरूले चाहिँ एकदमै राम्रोसँग चलाउन सक्छन्, जहाँ चाहिँ कुनै पनि विवाद उत्पन्न पनि नहुने, एक आपसमा चाहिँ झैझगडा पनि नहुने, किनभने पार्टीको हाई कमान्डकै अर्डर अनुसार चाहिँ सबै चल्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ देशले एउटा स्थिरता पाउँछ, एउटा दिशा पाउँछ होइन, देशमा जुन नागरिकहरू पीडित छन् त्यसबाट निकास पाउँछ। अब यो बहुमत आएन भने के हुन्छ? अब यो चाहिँ इन्ट्रेस्टिङ छ। आजसम्म कुनै पनि बेला नेपालमा बहुमत आएको अवस्था छैन। बहुमत आएन भने चाहिँ के हुन्छ? बहुमत आएन भने के हुन्छ भने पहिलो पार्टीको सरकार नबन्न सक्ला। मानौ कुनै एबिसी पार्टीले चाहिँ 90-100 भोट लिएर आए पनि प्र्याक्टिस चाहिँ के हो भने सबैभन्दा ठुलो पार्टी जो हुन्छ उसले चाहिँ अरूलाई मिलाएर सरकार बनाउने। तर नेपालमा अहिलेसम्म प्र्याक्टिस हेर्ने हो भने सबैभन्दा सानो पार्टीले चहलखेल गरेर चाहिँ विभिन्न टुक्रा टाक्री पार्टीहरू जोडेर चाहिँ सरकार बनाइदिने, 138 सिटमा सहमति गराउने, अनि राष्ट्रिय सहमति भइसकेपछि चाहिँ त्यो टुक्रा टाक्री पार्टीमध्ये जो चाहिँ अलिक खेलाडी हुन्छ ऊ चाहिँ देशको प्रधानमन्त्री बन्ने। अब यसको समस्या चाहिँ के हो भने नि, कुनै पनि दिन त्यो टाक्रा टुक्री पार्टीमध्ये कसैलाई पनि अविश्वासको प्रस्ताव दिन मन लाग्यो वा मलाई यो पार्टी वा यो प्रधानमन्त्रीमा कन्फिडेन्स छैन भनेर भन्यो भने 1 महिनामा, 2 महिनामा, 3 महिनामा अब कसले कहाँ खेलिदिन्छ होइन, त्यो मान्छेलाई, त्यो प्रधानमन्त्रीलाई तुरुन्तै चाहिँ अब समस्यामा पर्यो। अब उसले देशको विकास निर्माण के भइरहेछ, भौतिक प्रोग्रेस के भइरहेछ, त्यो के पनि हेर्न सक्दैन कि। अब उसले के गर्छ भने पहिला आफ्नो कुर्सी बचाउन दौडिन्छ, फेरि सदनमा जान्छ होइन, यो लोवर हाउस वा प्रतिनिधि सभामा जान्छ, अनि फेरि सबलाई फकाउन थाल्छ होइन। जो फकिँदै फकिँदैन उसलाई छोडिदिन्छ, जो फकिन्छ होइन वा चाहिँ जसलाई चाहिँ फकाउन सकिन्छ भनौँ न, उसलाई चाहिँ जोडेर ल है मलाई फेरि सहयोग गर्नु पर्यो, म प्रधानमन्त्री बन्छु भनेर भन्छ र प्रधानमन्त्री बन्न अघि बढ्छ होइन। अब फेरि के अरे यो ऊ लिन्छ, के अरे यो विश्वासको मत लिन जान्छ होइन। अनि विश्वासको मत पाएपछि प्रधानमन्त्री हुन्छ, अनि फेरि काम गर्छ। अब कति दिन टिक्ने हो त्यो पनि थाहा छैन। अनि के हुन्छ नि, उसको सरकार लडाउने भत्काउने खेल सुरु हुन्छ। अब त्यो प्रधानमन्त्रीले विश्वासको प्रस्ताव लिन जाँदै गर्दा अर्को कुनै खेलाडी छ भने उसले फेरि सबैलाई जोडेर ल मैले प्रस्तावको मत वा चाहिँ भनौँ न विश्वासको मत पाउन सक्छु भनेर पेश गरिदियो भने ऊ प्रधानमन्त्री हुन सक्छ। कि आलो पालो हुनु पर्यो कि प्रतिनिधिहरूलाई चाहिँ आफ्नो पोल्टामा पार्नु पर्यो। देश अस्तव्यस्त। आजसम्म किन हाम्रो सरकार 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 2.5 वर्ष होइन, 2 वर्ष मेरो, 2 वर्ष तेरो भनेको चाहिँ किन हो भने सदनमा गयो भने झन् घिनलाग्दो खेल हुन्छ भनेर यिनीहरूले बाहिर बाहिर पार्टीका टाउके टाउके मिलेर चाहिँ यिनीहरूले यसरी चाहिँ ल आलो पालो गरेर चाहिँ चलाउने थियो। अब यो आलो पालोमा समस्या अर्को के छ भने वा चाहिँ यो बारम्बार सरकार परिवर्तन हुनेमा चाहिँ के छ भने 4वटा सिट जितेको पार्टीले मलाई उपप्रधानमन्त्री चाहियो भने पनि दिनु पर्यो, मलाई चाहिँ यो मन्त्रालय चाहियो भने पनि दिनु पर्यो। सो भनेपछि कुनै एउटा कि हामीले विगतमा गएर चाहिँ 3वटा उपप्रधानमन्त्री, 4वटा उपप्रधानमन्त्री देखेको किन हो भने यहाँ कोही पनि झुक्नेवाला छैन। र अब तँलाई मेरो साथ सहयोग चाहिन्छ भने मलाई चाहिँ यति चाहिँ पद चाहिँ दिनै पर्यो भन्ने खालको चाहिँ त्यहाँ मोलमोलाई सुरु हुन्छ। अब यसले राज्यलाई चाहिँ घाटा हो क्या, राज्यलाई घाटा। अब किनभने यिनीहरूले आफ्नो सत्ता टिकाउनैलाई मोस्ट अफ the time चाहिँ दिमाग लडाउनु पर्छ भने देश कसरी चलाउने? एक त तपाईँको प्रतिनिधि सभामा ऐन नै पास हुँदैन होइन, किनभने सबैजना चारैतिर फर्का छन्, बहुमत छैन भने त्यो एउटा ऐन पास गर्नलाई सबैलाई खुसी पारेर सबैले ओके ठिक छ, यसले मलाई हानि गर्दैन, यसले मलाई चाहिँ डर छैन वा यसबाट मैले वाहवाही लुट्न पाउँछु भनेपछि तलको ऐन पास हुने भयो। त्यो हुनाले विगत 2-3 वर्षमा जम्मा 10-15वटा ऐन मात्र पास भएको छन्, कुनै पनि ऐन पास भएको छैनन्। अनि तपाईँको क्याबिनेट वा चाहिँ प्रधानमन्त्री बनेर पनि उसले देश चलाउन सक्दैन, किनभने सधैँ उसले जोगाउने भनेकै सत्ता हो। अनि यो सत्ता जोगाउने चक्करमा कहिले पासा यता कहिले पासा उता भइसकेपछि दुःख पाउने के हुन्छ? नागरिकले। अनि देश कसले चलाउँछ? कर्मचारीले। अनि कर्मचारीले देश चलाउँदा के हुन्छ भने उनीहरूलाई जसरी लाभ हुन्छ त्यसरी नै देश अहिलेसम्म चलाए र अब पनि चलाउँछन्। अब के हुन्छ यसले गर्दा भने कर्मचारीले सरकार र मन्त्रीलाई दोष लाउने, मन्त्रीहरूले कर्मचारीहरूलाई दोष लाउने, तर दुवैजना चाहिँ सत्ता र पदमा लिप्त भएर केवल आफ्नो फाइदा मात्र उठाउने हुन्छ। जो मान्छेको 3टा सिट छ ऊ उपप्रधान र एउटा मन्त्रालय खाइरहेछ, उसलाई थाहा छ कि म 2-4 महिनाको मात्रै मेहमान हो, म धेरै बस्न पाउँदिनँ, त्यो हुनाले चाहिँ मैले अहिले जति चाहिँ कुम्ल्याउन सक्छु कुम्ल्याउँछु भन्ने हुन्छ। किनभने उसलाई फेरि पनि चुनावमा जान्छ देश र कुनै बेला चुनावमा गइसकेपछि फेरि पनि मैले चुनाव लड्नुपर्छ र जित्नुपर्छ, त्यसको निम्ति फन्ड चाहियो होइन। त्यो हुनाले उसले फन्ड जम्मा गरेर कि पार्टीमा दिन थाल्छ कि आफैले राख्न थाल्छ। अनि काम पनि के गर्छ भने जसले भोटर रिझाउँछ त्यसमा भौतिक निर्माण, विकास सिकास, यो ठेक्का पट्टा जेसुकै होस्, रुङ्न होस्, उसलाई मतलब छैन। उसले गएर हजामको पसलको पनि उद्घाटन गर्छ, रेस्टुरेन्टको पनि उद्घाटन गर्छ, 2 कोठे होटलको पनि उद्घाटन गर्छ, उसले चाहिँ एउटा मन्दिरको पनि उद्घाटन गर्छ, मस्जिदको पनि उद्घाटन गर्छ, कसैको चाडपर्वमा गएर भात खान्छ होइन। राम्रो गतिलो काम के पनि गर्दैन, आफ्नो भोट ब्याङ्कलाई रिझाउने मात्रै काम गर्छ। त्यो हुनाले देशमा चाहिँ अहिले बहुमत चाहिएको छ। त्यो हुनाले कुनै एउटा यस्तो पार्टी जसले बहुमत लिएर आउने सम्भावना छ नि त्यसलाई जिताउनुहोस् क्या। अनि तपाईँले त्यस्तो पार्टीलाई जिताएर के गर्ने, क्यान्डिडेटै राम्रो छैन भन्नुहुन्छ भने क्यान्डिडेट राम्रो नराम्रोसँग मतलब भएन, माथिको पार्टी हाइकमान्डले जे भन्ने हो क्यान्डिडेटले गर्ने त्यही नै हो। नराम्रै भए पनि हाइकमान्डले यो गर, यहाँ ठोक भनेपछि उसले ठोक्नै पर्छ, अरू उसँग विकल्पै छैन। त्यो हुनाले कृपया पार्टीलाई चुन्नुहोस्, बहुमत लिएर आउने पार्टीलाई भोट दिनुहोस्।